नेता हुनु पदको कुरा होइन, नेता हुनु त जिम्मेवारीको कुरा हो। झापा क्षेत्र नम्बर 4 का पूर्व सांसद एल.पी. साँवा लिम्बू सांसद हुँदा मात्रै होइन, आज पनि समाज रूपान्तरणका लागि उत्तिकै सक्रिय छन्। उनी हरेक वृद्ध वृद्धाको आँगनमा पुगेर आशीर्वाद लिन्छन् र साना ठुला सबैलाई उत्तिकै सम्मान र प्रेम गर्छन्। नागरिकको स्वास्थ्यप्रति पनि उनी उत्तिकै सचेत छन्। त्यसैले उनले मुटु र दाँतसँग सम्बन्धित महत्त्वपूर्ण स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका छन्। समाजको आधार मानिने शिक्षकहरूका लागि ध्यान शिविर मार्फत सकारात्मक ऊर्जा बाँडिरहेका छन्। आफ्ना क्षेत्रका नागरिक बिरामी पर्दा होस् या कसैको निधन हुँदा उनको भरोसायोग्य उपस्थिति र भावनात्मक साथ सधैँ कायम रहन्छ। जाडोयाममा बालबालिकाका लागि न्यानो कपडा बोकेर विद्यालय विद्यालय पुग्नु उनको नियमित कर्म जस्तै बनिसकेको छ। अझ गत बर्खामा आएको बाढीले दिएको चोटमा मलम लगाउन उनले आफ्ना सारा व्यक्तिगत काम छाडेर आफूलाई जनताको सेवामा होमिदिएका थिए। घरबारविहीन भएकाहरूका लागि ओत लाग्ने पाल र खाद्यान्नको अभाव भएकाहरूको घरमा गाँसको व्यवस्थापनमा उनी अहोरात्र खटिए। उनको जीवन कुनै औपचारिकता मात्र होइन, जबकि समाजप्रतिको गहिरो निष्ठा र जिम्मेवारीको पर्याय बनेको छ। एल.पी. साँवा लिम्बू, समाजका लागि निरन्तर समर्पित नेतृत्व।